नमस्ते गुरुजी।
हजुर, नमस्कार सर।
मेरो नाम जेनी गुरुङ हो। म पोखरामा बस्छु। म होटल हाउसवाइफसँगै मेरो बुढाको होटल बिजनेस रनसँगै गर्छु। म एक दिन अब म युट्युब हेरिरहेको थिएँ चाहिँ नि, अनि अचानक एक दिन यो लोसुगुरु भनेको मलाई केही थाहा पनि थिएन, यो असोज महिनाको कुरा हो। अनि अचानक त्यो स्क्रिनमा आयो मेरो युट्युब हेर्दै राख्दाखेरि। म चाहिँ अब इन्टरटेनमेन्ट यस्तोहरू मात्रै हेर्थेँ। अचानक युट्युबमा आयो अनि मैले के रहेछ हेरौँ न भनेर हेरेँ। पछि त्यो हेर्दाखेरि मलाई एकदम मजा लाग्यो। अनि मैले मेरो बुढाको ट्राई गरौँ न भनेर गरेँ। जुन उसको मिसिङ थियो ठ्याक्क देखायो कि, अनि मलाई झन् इन्ट्रेस्ट लाग्यो यसमा। अनि झन् मलाई डिप डिप अब हेरेँ, मैले एक दुई महिना हेरेँ, मलाई के सिकौँ जस्तै लाग्यो। अनि मैले पोखरामा खोजेँ यस्तो सिकाउने छ कि छैन अनलाइन, यस्तो खोजेँ पाएन। अनि पछि मैले एउटा पाएको थिएँ, पछि त्यो एस्ट्रोलोजी र अर्को मात्रै सिकाउँदो रहेछ। अनि त्यही भएर पछि मैले फेरि अर्को हेर्दाखेरि काठमाडौँमा हजुरको यो अनलाइन देखेँ, प्राइस पनि रिजनेबल सिकौँ न भने मेरो साथी सबैले जिस्काएर के सिक्ने यस्तो यस्तो भने। हाम्रो रिलिजनहरूमा चाहिँ यस्तो धेरै सिक्दैन कि। अब म चाहिँ अब यो बुद्धिस्ट रिलिजनको हो, हाम्रो ज्योतिष यस्तो कोही कोही हुँदैन कि म्याक्सिमम्। अब यत्रो उमेरमा आएर 20 वर्ष भइसक्यो पढाइ छोडेको, के पढ्नु मन लाग्यो तिमीलाई भन्दै थियो। अब मैले सिकौँ न के छ र, यस्तो राम्रै सिकाउँदो रहेछ, यो के नराम्रो सिकाउने होइन, सबै राम्रै छ, सिकेर के हुन्छ नि भने बुढालाई पनि भने, ल ल गर न तिमीलाई भने। म आफै छक्क परेँ। मैले अब अरू अरू हेर्ने सबै छोडेर यो मात्रै हेर्नु मन लाग्छ कि मलाई आजकल युट्युबमा नि। अब मैले पढाइ छोडेको यति यस्तो, म यति लो कन्फिडेन्टको मान्छे, म बोल्दै बोल्दिनँ कि धेरै। अब पहिला स्कुलमा नि जानेको कुरा पनि मलाई भन्नै नसक्ने यस्तो थिएँ। अब अहिले आएर म यति बोलेँ म आफूलाई छक्क लाग्छु कि। अनि यो लाइनमा जाने पनि किन किन मलाई भगवान्ले नै यसमा कनेक्ट, अब आफै कनेक्ट भएर भएको हो कि जस्तै लागिरहेको छ मलाई, अहिले त्यस्तो फिल लागिरहेछ। मलाई चाहिँ फेरि सेवा धर्म भन्ने अलिक इन्ट्रेस्टै लाग्थ्यो पहिलाबाटै, झन् यो थ्रु झन् मलाई अहिले मजा लागेको छ। अनि त्यही अब मैले यो सिकिरहेको थिएँ। अनि हजुरको मैले अब अझै थप कुरा नजानेको कुरा हजुर मार्फत सिक्न पाएँ। अब मैले कति सोलर्स, मोबाइल नम्बर यिनीहरू त रिपिटिङहरू मैले केही सिकेको थिइनँ, यो झन् सिक्न पाएँ। अनि यो न्युमरोलोजीले चाहिँ अब आफ्नो बारेमा क्यारेक्टर दिन लिएर होइन अरूलाई पनि सजेसनहरू दिनु मिल्यो। अनि यसमा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ मलाई सेवा नै हाम्रो धर्म हो भन्ने कुरा सिक्न पाएर एकदम खुसी लागेको छ। अनि त्यही हो म आफू अनि के अरे, अनि अहिले हामी सबै यसरी कनेक्ट हुनु नै यो सबै भगवान्कै then हो जस्तो लाग्छ। केही न केही उता लेखेर आएको जस्तै सबैजना अब कोही कता कोही कताको मान्छे होइन, अहिले आएर सबै भेट एकै ठाउँमा आएर पढ्न पाएको छु नि त, यो नि केही न केही होला जस्तो लागेको छ मलाई। अझै मलाई अब मेरो प्रोफेसनमा त म गर्दिनँ होला, तर मलाई चाहिँ अझै पनि अझै सिक्न मन लाग्छ कि अझै यो माथि अझै अब यो जस्तै वास्तुशास्त्रहरू यस्तो के त्यस्तोहरू पनि मलाई सिक्ने इच्छा छ। अब त्यो के हो के हो, अब पहिलाबाटै कनेक्ट भएर आएको कि किन अब मेरो फेरि कोही यस्तोहरू कोही छैन कि मेरो साथी होस् अब आफन्त होस् कोही पनि यस्तोमा इन्ट्रेस्ट छैन कि। अब मेरो बुढाइ छ भने चाहिँ किन यस्तो टाउको दुखाइरहेको, यस्तो कपी दुई तिनवटा राखेर तिमीले के गरेको यस्तो भन्छ है, फोकटै टाउको दुखाउने यस्तो हिसाब गरेछ हिसाब गरेछ। छोरीले समेत मम्मी तपाईँ स्टुडेन्ट हो भनेर भन्छ कि, स्टुडेन्ट हो कि सिकेको भन्छ। अब 20 इयर्स भइसक्यो मैले अहिले किताबै नछोएको, अब हिसाब किताब त हुन्छ, पैसा सैसाको हिसाब किताब हुन्छ, यसो कपी सपी नछ बच्चालाई अलिअलि पढाउँछ त्यति हो। म फेरि बोल्दै नबोल्ने मान्छे कि अहिले पनि मलाई अलिक डर लाग्दै भइरहेछ बोल्दाखेरि। अहिले यति अब जे होस् मलाई अलिकति बोल्न पाएँ, आफूले भन्ने कुरा राख्न पाएँ, एकदम खुसी लागेको छ। अनि हजुर मार्फत यति धेरै कुरा सिक्न पाएँ होइन, मलाई झन् यस्तोमा अलिक इन्ट्रेस्ट थियो, झन् सिक्न पाएँ, मलाई एकदम खुसी लागेको छ। अनि सबैजनालाई यसरी भेटेर खुसी लागेको छ।